हजुर नमस्कार तथा शुभ बिहानी। सबैजना आरामै हुनुहुन्छ भन्ने आशामा छु। म पनि ठिक छु। र अब सबैजना कोरोनाबाट सचेत रहनुहोला, राम्रोसँग बस्नुहोला, लकडाउनको पालना गर्नुहोला। अब धेरै ठिक भइसकेको छ यो अवस्था पनि। र आज म धेरै दिनपछि भनौँ कि पहिलो भिडियो होला मेरो, सायदै अनलाइनमा फेरि भिडियो बनाएर हालेको होइन, केही कुरा भन्न मन लाग्यो त्यही भएर आज मैले यो भिडियो बनाएको। र अहिलेको सङ्क्रमणकालीनको अवस्थामा अहिले देश विदेशमा भइरहेको आन्दोलन आक्रोशित भनेको अहिले नेताप्रति छ। र अहिले कोरोनाबाट पीडित विश्व नै पीडित भएको छ। यो अवस्थामा सरकारले केही सहयोग गर्नुपर्ने ठाउँमा व्यवस्था गरेको अवस्था। र अब देशमा फँसेका अब साथीहरू त आफ्नो देशमा छन्, तर पनि चाहिँ उनीहरूलाई केही भइरहेको छ, आफ्नो ठाउँमा केही गरिरहनु भएको छ होइन। विदेशमा बसेका साथीहरू अब धेरैजना फँसेका छन्, भिजा सकिएर हो या कम्पनी बन्द भएर हो या कसैको आफ्नो किसिमको चाहिँ समस्या भएको छ। यो अवस्थामा सरकारसँग गुहार माग्दाखेरि सरकारले चाहिँ अहिले वास्ता नगरेको अवस्था। त्यही भएर अब लाखौँ युवाहरू आक्रोशित छ, हुनु पनि स्वाभाविकै हो। दुःख परेको बेला जसले पनि गुहार माग्छ, सुख परेको बेला कसैले पनि माग्दैन। तर सहयोग गर्ने भनेकै दुःख परेको बेला हो, या सरकारले होस् या चाहिँ जनताले होस्। अब हाम्रो अभिभावक भनेको चाहिँ विदेशमा अहिले एमबिसीलाई हामीले गुहार मागेका थियौँ, तर एमबिसीले केही पनि सपोर्ट गरेको छैन। मेरा साथीहरू धेरैजना फँसेका छन्, 30 जना एकै ठाउँमा। अरू त अब नचिनेका पनि धेरै छन्, अब मैले फेसबुकमा देखेको छु धेरै छन् युएमा मात्र, र अरू देशमा पनि धेरै छन् सुनेअनुसार। तर दुबईमा अहिले एनआरएनले सहयोग गरेको छ, चामल वितरण गरेको छ, पैसा दिएको छ, रुम रेन्ट दिएको छ, पकेट खर्च गरिरहेको छ। यसको लागि हामीले एनआरएनलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र एनआरएनले सहयोग गरेका साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले एमबिसीले मुखले मात्र भनेको छ कि अब हामी सहयोग गर्छौँ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ हामी हेर्छौँ भन्ने कुरो गरेको छ, तर पनि उसले चाहिँ यति वास्ता गरेको छैन। अनि एउटा नम्बर छ वैदेशिक रोजगारको, हामीले उसलाई पनि फोन गरेका थियौँ, मेसेज गरेका थियौँ, तर उसले पनि तपाईँ भन्नुहोला कुन ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, हामीलाई जानकारी गराउनु होला, हामी तपाईँलाई सक्दो चाहिँ सहयोग गर्छौँ भन्ने भन्नुभयो। तर पनि केही पनि भएको छैन उहाँबाट, केही पनि आशा पनि भएको छ, आशै गरेको थिएनौँ। तर पनि एउटा कस्तो कि दुःख परेको बेला कसैबाट नि आशा हुन्छ कि भन्ने हिसाबले पनि हामीले चाहिँ एउटा फोन गर्ने, गुहार माग्ने हाम्रो चाहिँ कर्तव्य हो। तर उनीहरू दिएन, ठिकै छ। अब युवाहरू बिचल्ली आक्रोशित भएका छन्। अब धेरै अब कम्पनीहरू बन्द भएको, धेरै ठाउँमा चाहिँ प्रब्लम भयो, त्यही भएर अब नेपाल जाने प्रक्रियामा छ। नेपाल भयो भने नेपालको हालत के हुन्छ र आन्दोलन हुन्छ, एउटा अन्तिम लडाइँ आफ्नो हक अधिकारको लागि लड्नेछन् अब। त्यही भएर अबको सरकारलाई चेतावनी स्वरूप जनताको माग पुरा गर्नुहोला, आफ्नो स्वार्थ पुरा गर्ने होइन। तपाईँले जनताले चुनावमा जिताएर भोट दिएर तपाईँले नेता बनाएको, तपाईँको घर परिवारले दिएर मात्र तपाईँ नेता बन्नुभएको होइन। आम जनताले भोट दिएर एउटा विश्वास गरेर मात्र तपाईँहरूलाई चाहिँ एउटा नेता बनाएको हो। ख्याल गर्नुहोला, होस गर्नुहोला, सम्झनुहोला एकचोटि। बरु तपाईँले दिनुभएको छैन, तर जनताको र विदेशी युवाहरूको करबाट तपाईँहरूले आफ्नो तलब भत्ता खाइरहनु भएको छ, यादै होला। अब त्यसैमा अब युवाहरूको आक्रोशित अबको आन्दोलन भनेको तपाईँहरूबाट दिएको ऋण छ नि त, खानु भएको छ नि जो, त्यसको हिसाब किताब लिने भन्ने कुरा भइरहेछ। ख्याल गर्नुहोला नेताज्यू, किनकि तपाईँहरूले दुःख पर्दाखेरि पनि तपाईँहरूले चाहिँ साथ दिनु भएन, उल्टै यो कोरोना भाइरसको यस्तो अवस्थामा तपाईँहरूले लुटपाट गर्नुभएको छ। सामान ल्याउनुको न्युले तपाईँहरूले चाहिँ चोरी डकैती गर्नुभएको छ, करछली गर्नुभएको छ। त्यस्तै गोकुल बासकोटाको खाएको 70 करोडको भेजा हराम गर्नुभएको छ। त्यस्तै व्हाइट बडी काण्ड तपाईँ बिर्सिँदै जानुभएको छ। 33 किलो सुनको त कुरै नगरौँ, निर्मला काण्डको त गरिबको त के छ त, आशै छैन। ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने तपाईँहरूसँग अधिकारै छैन। अधिकार छ तर चाहिँ कानुनभन्दा माथि उठ्यो भने अधिकार छ। कानुनको दायरालाई पालना गरेर बोलेको छ भने तपाईँलाई बोल्ने र समाउने अधिकार कसैको पनि छैन। सबैको आफ्नो व्यक्तिगत धारणा राख्न पाउँछ। तपाईँले बनाएको, तपाईँले लेखेको संविधानको धारामा छ, पढ्नुहोला राम्रोसँग। तपाईँहरूको दुई तिहाईको सरकारको दम्ब छ भनेपछि बिस्तारै यो पनि बुझ्नुहोला। र नेताहरूको परिवारमा कतिजना तपाईँहरूको सरकारी कर्मचारी भएछ नेता बन्ने बित्तिकै, त्यो पनि ख्याल गर्नुहोला। त्यसको पनि हिसाब किताब माग्नेछ जनताले, अब युवाहरूले माग्नेछ छिट्टै। अनि तपाईँहरूलाई अब बिमा स्वरूप विदेशमा आउने साथीहरूले बिमा स्वरूप पैसा दिन्छ, त्यसको हिसाब किताब पनि माग्नेछ वैदेशिक रोजगारीसँग, त्यो पनि ख्याल गर्नु होला एमबिसीका साथीहरूले पनि। अनि हामीले आउँदाखेरि विदेशमा तिरेको, अनि त्यस्तै छ नेताहरूको चाहिँ इन्कम कति छ, आउटकम कति छ, त्यो पनि ख्याल गर्नुहोला। तपाईँको ससुरा बाबुको नाउँमा, ससुर सासु हजुरआमाको नाउँमा चाहिँ कति कति खाँदैका छ होइन पैसा, त्यसको पनि हिसाब किताब माग्नेछ जनताले। आफ्नो स्रोत खुलाउनु होला नेताज्यू। आफ्नो चाहिँ शासकको बेलामा आफूलाई चाहिँ कानुन लाग्ने, अरूलाई चाहिँ बोल्दाखेरि तपाईँहरूलाई कानुन लाग्ने, तपाईँहरूको चाहिँ यो दुई तिहाईको दम्ब सरकारले ख्याल गरे हुन्छ। यो राणा शासन होइन। उनीहरूलाई हटाउनु त अब केही दिन लागेको थियो, कति दशक चाहिँ राजाले शासक गरेको थियो, 19 दिन लागेको थियो फाल्न। तपाईँहरू भनेको त 7 दिनमा पनि, 7 दिनको पनि छैन, चाहियो भनेपछि आज कि भोलि हो भने थाहा। युवाहरू जागिसकेका छन्, युवाहरूले जाग्नुपर्छ, सत्यको लडाइँ लड्नुपर्छ। कृपया म सबै साथीहरूसँग भन्छु, नेताहरूलाई गाली गलैँचा गरेर फाइदा छैन। गाली गलौज गर्ने त हामीले चाहिँ मूर्खहरूलाई हो, जो परजीवी हुन्छ। हुन त परजीवी नै हो नेताहरू भनेर। 601 नेताहरू छन्, सांसदहरू छन्, त्यसमध्ये अब मलाई लाग्छ 5% मात्र सही होला, अरू त सबै परजीवी नै हो, चोर लुटुवा। बोल्ने अधिकार सबैलाई दिनुभएको छ, उल्टै त्यसैको हनन गर्नुभएको छ। कानुन बनाउने आफै, कानुन मिच्ने पनि आफै। नेताहरूको यो बानी चाहिँ राम्रो छ। आफूले चाहिँ गल्ती गरेको कानुन लाग्ने, जनताले सानो पनि गल्ती गर्यो भने कानुन चाहिँ खोज्ने। नेताहरूको चाहिँ यो चाहिँ बानी पनि मनपर्छ। त्यस्तै गरेर नेपालका सुरक्षाकर्मी तपाईँहरू पनि नबिक्नु होला, किनकि तपाईँहरूले आफ्नो आमाको कसम खानुभएको छ कि जति बेला जागिर खानुहुन्छ आमाको कसम खाएर तपाईँहरू जागिर खानुहुन्छ, शपथ गर्नुहुन्छ, त्यसको पनि चाहिँ ख्याल गर्नुहोला। र सहीलाई सही, गलतलाई गलत सफाइदिनु होला। किनभने धेरै पुलिस या सुरक्षाकर्मी दाजुभाइ पनि स्वार्थी छन्, पैसाको लागि जे पनि गर्ने, पैसाको लागि गलतलाई पनि सही बनाएर चाहिँ गल्ती सहीको मान्छेलाई चाहिँ कारबाही गर्ने तपाईँहरूको बानी छ। तपाईँहरूको आमाको कसम भाइ, तपाईँहरू चाहिँ सचेत रहनु होला। जनता जाग्यो, युवा उठ्यो भनेपछि तपाईँहरू केही पनि लाग्दैन। तपाईँको हात हतियार, गोली गट्ठा, तपाईँको अश्रु ग्यास केही पनि काम लाग्दैन। त्यस कारण ख्याल गर्नुहोला, ख्याल गर्नुहोला, किनकि समयमै ख्याल गऱ्यो भनेपछि सही हुन्छ। तपाईँहरूको पनि कस्तो घरबार छ, तपाईँहरूको पनि आफन्त होला, त्यस्तै हामी पनि छौँ। किनकि सहीलाई सही, गलतलाई गलत भन्नु होला। तपाईँहरू राजा रजौटा अनि नेताहरूको गुलामी गरेर मात्र नखानु होला, किनकि एउटा त देशभक्त राष्ट्र भक्त नामको मात्र चाहिँ बिल्न नथाप्नु होला, काम पनि गर्नु होला। चोरेको पैसा कहिलेसम्म लाग्छ काम, त्यो पनि ख्याल गर्नु होला। त्यही भएर आजदेखि नै चाहिँ सचेत रहनु होला, अरूलाई पनि सचेत गर्नु होला। सबैले कानुनको चाहिँ पालना गर्नुहोला भन्न चाहन्छु। उल्लङ्घन कोही पनि नगर्नुहोला, किनभने कानुनभन्दा ठुलो कोही पनि छैन। नेपालमा अहिले पापको खोलो बगेको छ, पापले क्रस गरिसकेको छ। अब सत्यको युग आउँदैछ, त्यही भएर चाहिँ अब अन्तिम लडाइँ हुन सक्छ है। कारण भनेको 601 को कुरोहरू छ नि त, भन्न नपरे पनि के गर्नु, भन्न मन लाग्छ होइन। नेपालमा नभएको केही पनि छैन, तर तपाईँहरूले युज गर्न नजानेर युवा विदेश हुनुपर्ने कारण रहर होइन, बाध्यताले चाहिँ विदेश हुनुभएको छ। सबै ख्याल गर्नुहोला। तपाईँहरू लकडाउनकै बेलामा पनि, यो कोरोना भाइरसकै बेलामा पनि नेपालीहरू कोही पनि फसेको छैन, कसैलाई पनि दुःख परेको छैन भन्नुभएको छ। तपाईँहरू सामाजिक सञ्जालमा जानुहोला, छ्यापछ्याप्ती भिडियो पाउनुहुन्छ तपाईँ। कुन ठाउँमा समस्या भएको छ, कतिजनालाई समस्या भएको छ, कति गाह्रो भएको छ, कसरी बचेका छन्, सामाजिक सञ्जालले बताउँछ। किनकि उनीहरू लाइभ भिडियो गरेर भएको छ, त्यत्तिकै एडिट गरेर होइन कसैले पनि, यो ख्याल गर्नुहोला। त्यही भएर सचेत रहनुहोला, काम गर्नुहोला। हामीलाई कसैको पार्टीसँग मतलब छैन, कसैको दलसँग मतलब छैन। जुन पार्टीले, जुन व्यक्तिले, जुन समाजले जसले चाहिँ राम्रो काम गर्छ उसलाई साथ दिने युवाहरूको एकता, युवाहरूको प्लान छ। सत्यलाई साथ दिने, असत्यलाई लात हान्ने अब चाहिँ युवाहरूको अभियान चालु छ। अब अझैसम्म ज्ञानेन्द्र शाहीले पनि ठिक ठिकै कुरा गर्नुभएको छ। हामी ज्ञानेन्द्र शाहीले पनि अब राम्रै कुरा गरेको छ भन्न मिल्दैन, किनकि राम्रो कुरा गरेको छ, राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। त्यस्तै रवि लामिछाने, थुप्रा छन् अरू पनि अभियन्ता साथीहरू र राजनेताहरू पनि छन्। सबैलाई नराम्रो भन्न मिल्दैन। कोही कोही नेताहरू पनि अब कुनै पनि काण्डमा नमुछिएका छन्, उनीहरूलाई साथ दिनुपर्छ। सबैलाई भनेको छैन, नाम भन्दाखेरि धेरै लामो हुन्छ, त्यही भएर नाम भन्न पनि गाह्रो छ है। देशमा विकास गर्नु युवाले सहयोग गर्छ। तपाईँलाई कसरी चाहिँ सहयोग गर्नुपर्छ, आर्थिक, मानसिक, जसरी भए पनि होइन। हामीहरू सक्दैनौँ, हामीहरू निमुखा प्राणी हो, हामी चाहिँ के भन्छ परजीवी हो भन्नु होइन। तपाईँहरूलाई दिन्छ, आर्थिक पनि दिन्छ युवाहरूले। तपाईँहरूले नगर्नुभएको काम नेपाली युवाहरूले गर्नुभएको छ। विदेशमा पसिना बगाएर एक छाक नखाएर पनि सहयोग गर्नुभएको छ। थाहा छ तपाईँहरूलाई कतिजनालाई उद्धार गरेको छ, कति बिरामीहरूलाई दिएको छ, कति चाहिँ सरकारलाई कोषमै हालेको छ। त्यत्तिकै आएको त होइन नि त। त्यो पनि चाहिँ 12 घन्टा 8 घन्टा 30को महिनाको 30 दिन काम गरेर अनि कमाएको पैसा तपाईँहरूलाई दिनुभएको छ। त्यसपछि महिनामा रेमिटान्स कति आउँछ त्यो त पनि ख्याल गर्नुहोला। त्यो पनि चाहिँ एउटा युवाहरूले आफ्नो पसिना बगाएर महिनाको अन्त्यमा चाहिँ सरकारलाई डोनेसन गरेको त्यो पनि त्यत्तिकै होइन। कर यतापट्टि पनि बेचिएको छ, उतापट्टि पनि चाहिँ सरकारलाई दिएको छ, यो पनि ख्याल गर्नुहोला। त्यही भएर अब युवा एकता हुनुपर्छ, युवाहरूले जाग्नुपर्छ, एउटा चाहिँ सभ्य समाजको निर्माण गर्नुपर्छ, नियमको पालना गर्नुपर्छ। नियम संविधानको ठुलो भएर काम गर्नु हुँदैन, संविधानभित्र बसेर नियम धारा उपधाराको सबैको चाहिँ साथमा भएर काम गर्नुपर्छ। नियमको उल्लङ्घन कसैले पनि गर्नु हुँदैन, जसले गर्छ उसलाई कारवाही गर्नुपर्छ। यो हाम्रो मान्यता पनि हो। यो तपाईँको संविधान, तपाईँहरूले लेख्नुभएको संविधानमा पनि त्यस्तै छ, अक्षरहरू लेख्नु भएको छ त्यसमा पनि छ। संविधानभन्दा ठुलो कोही पनि छैन। तर अहिलेको सरकारले अहिले भन्दा पहिलेदेखि नै अब सरकार त चोर हरामी डाका नै थियो, तर पनि अहिलेकोले त साह्रै दम्ब देखायो। अनि प्रचण्डज्यूले 17,000 मारेको होइन, बरु मैले त 5,000 मारेँ, मेरो भागमा 5,000 पर्छ नि भन्नुभएको छ। त्यसका बाजे उठाउने बेला उठायो, जगाउने बेला जगायो, हतियार खेलाउन सिकायो, हतियार चलाउन सिकायो, आन्दोलन गर्न सिकायो, सिकेको छ, शिक्षा लिएको छ। त्यही भएर ख्याल गर्नुहोला नेताज्यू सबैजना, किनकि यो 21औं शताब्दी हो। चुप बस भने चुप बस्दैन, उठ भने उठ्ने होइन। यो समयमा अब सबैलाई थाहा छ कि के गर्दा के हुन्छ, त्यही भएर आफ्नो ख्याल गर्नुहोला। अब युवाहरू जागिसकेका छन्, अब आन्दोलन होला, विचार गर्नुहोला, किनकि फौजी साथीहरू, दाइ भाइ र मेरा अग्रजहरू जो पनि हुनुहुन्छ, नियमको पालना गरिदिनु होला। र आगामी दिनमा पनि एउटा सच्चा सेवक भएर बसिदिनु होला, राष्ट्रको सेवक, देशभक्त। हाम्रो पनि एउटा सरकार छ है भन्ने एउटा वातावरण मिलाइदिनु होला। र अन्तमा भन्छु म, विदेशमा बसेका एमबिसीहरूलाई पनि ख्याल गरिदिनु होला, यो मेरो विनम्र अनुरोध छ। किनकि दुःख पर्दाखेरि मात्र चाहिँ तपाईँहरूसँग गुहार माग्छ परदेशी युवाहरूले, दुःख पर्दाखेरि मात्र तपाईँहरूसँग गुहार माग्छ, नत्र माग्दैन। किनकि यहाँ कमाउन आएको हो, गुमाउन आएको होइन, चोरी गर्न आएको होइन। समस्या परेको बेला तपाईँहरूसँग सहयोग माग्छ, त्यसको पनि सुनाइ गरिदिनु होला। धेरै छ फसेको साथीहरू, प्लिज यो तपाईँ मेरो चाहिँ बिन्ती हो कि मानवता देखाउनु होला।
दानवता होइन। नियमको हरेक देशको अलग, हरेक अलग नियम हुन्छ, त्योको पनि पालना गर्नुहोला। हामीले पनि गर्नेछौँ, अनुशासनमा बस्नेछौँ, काम गर्नेछौँ। त्यही भएर सम्पूर्ण साथीहरूलाई अब पार्टी नहेर्नु होला, झोला नबोक्नु होला, एउटा सत्य देशभक्त बन्नु होला भन्न चाहन्छु। अब युवा जागे देशको न राजाको लाग्छ न नेताको लाग्छ, कसैको लाग्दैन। आखिर चाहिँ सत्यको लडाइँ हुन्छ। पाँच भाइ, पाँच पाण्डव 100 कौरवको चाहिँ यस्तै लडाइँ हुन्छ। ख्याल गर्नुहोला, सत्यको जित हुन्छ। उखान टुक्का मात्र नबोल्नुहोला। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला है। ल साथीहरू, एकता हुनुहोला। युवाहरूले एकता बन्नुपर्छ, लडाइँ गर्नु हुँदैन। सत्यको लडाइँ ढिलो हुन्छ तर सफलता मिल्छ।